कुन सेयर किन नकिन भनेर सदनमा भन्ने होइन कि जस्तो लाग्छ। मैले यो पनि धारणा आज राखेँ।
यो एनआरबीले चाहिँ नि सेयर मार्केटमा एक वर्षसम्म नगर भन्छ।
लास्टमा गएर सोझो लगानीकर्ताहरूको चाहिँ लगानीहरू धेरै डुबेको देखिन्छ।
मूल जरो नै हाम्रो यो महँगो भ्रष्ट राजनीतिक प्रणालीमा जुन अहिले ठुला ठुला पदको किनबेच हुने, लेनदेन हुने, पोलिसी करप्सन गर्ने।
यो क्षेत्र प्राकृतिक लयमा चलोस् भनेर आमरण अनसनसम्म बसेको थिएँ। तत्कालीन सरकारले 58 बुँदाको मेरो स्वामित्व ग्रहण गरेको थियो।
इन्साइडर ट्रेडिङको मात्र होइन, यसमा पोलिसी करप्सनको पनि कुरा आउँछ र यो पोलिसी करप्सन चाहिँ नि एनआरबी जुन स्वायत्त निकाय हुनुपर्ने हो, उसले आफैले डिटर्मिन गर्नुपर्ने हो। उसलाई
मलाई चिन्ता कहाँनिर लाग्छ भन्दा लगभग 68 लाख लगानीकर्ताहरूको लगानी त्यहाँ हुने भएकोले गर्दा
धितोपत्र बोर्डमा 8-9 महिनादेखि अध्यक्ष विहीन भएर बस्नु परेको छ।
सन् 2007 सालदेखि 2010 सालसम्म म एक्चुअली फाइनेन्सियल ट्रेडर र एनालिस्ट थिएँ सिटी ग्रुपमा। मैले स्वाप्सहरू प्राइस गर्थेँ, एक्जिक्युट गर्थेँ, म्युनिसिपल बन्ड्स ट्रेड गर्थेँ, होइन। र त्यही नलेज बेसमा बसेर मैले यो क्याबिनेट कमिटीमा पनि फिडब्याक दिएको थिएँ, त्यो फिडब्याक लिएन। आज हामी फेरि कतिवटा कुरा मैले त्यहाँ रिपिट गरेको छु, म आज यहाँ पनि रिपिट गर्छु। यो पहिलो एकदम टेक्निकल विषय छ। यो विधेयक दर्ता भयो साउन 32 गते, आज भदौ 11 छ। 10 दिनमा यस्तो कम्प्लिकेटेड टपिक बुझेर यसलाई एनालाइज गरेर यसलाई एज अ सांसद फिडब्याक दिनु यो चाहिँ अनरियलिस्टिक एक्सपेक्टेसन्स हो। धितोपत्र सम्बन्धीको मूल ऐन 43 पेजको छ, यसको संशोधन विधेयक 119 पेजको छ। 10 दिनमा अब खै कसरी चाहिँ नि यो सबै बुझेर it's surprising. यो चाहिँ नि अब 72 घन्टाको सुरुवात हुन्छ, यो अलिकति कर्मकाण्डी लाग्न थाल्यो। त्यसैले यो चाहिँ नि सूचना पुगोस्, काम गर्न नसकोस् भन्ने हेतु नै देखेँ मैले यो कमेन्ट पनि गरेँ। र यो 2008 सालको जुन फाइनेन्सियल मेल्टडाउन थियो, ग्लोबल क्राइसिस भयो, त्यसको 3-4वटा की रिजन्सहरू थिए र त्यो रिजन्सहरू चाहिँ हामीले यो विधेयकमा इन्कर्पोरेट गर्नै पर्छ, छुटाउनु हुँदैन। नम्बर 1 चाहिँ नि बैङ्कहरूले आफ्नो डिपोजिटर्सहरूको पैसा लिएर यो proprietary trading, short term proprietary trading गर्नु हुँदैन। यो एनआरबीले चाहिँ नि सेयर मार्केटमा एक वर्षसम्म नगर भन्छ, होइन, तर derivatives market is a whole new ball game र यो चाहिँ नि यो एनआरबीले इस्यु गर्छ अनि बैङ्कहरूले नगर्ने होइन कि यो विधेयकमा नै लेख्नुपर्छ। र यसमा कोषको पनि व्यवस्था गरेको छ लगानीकर्ताहरूलाई प्रोटेक्ट गर्नलाई, त्यो स्वागतयोग्य छ। तर अब मार्क्सवादी पार्टीको अर्थमन्त्रीजी हुनुहुन्छ, डिपोजिटर्सहरूको डिपोजिट 5 लाख रुपियाँ मात्र प्रोटेक्ट हुन्छ त्यो श्रमिक वर्गको। अब यो कोषको लिमिट चाहिँ कति हुन्छ, तपाईँलाई धर्म सङ्कटै पर्छ होला, तर म तपाईँको धारणा चाहिँ नि बुझ्न चाहन्छु। त्यो कोषले लगानीकर्ताको कति लगानी प्रोटेक्ट गर्छ गिभन श्रमिकहरूको 5 लाखको मात्र सरकारले दायित्व लिएको छ। दोस्रो, जब रेगुलेटर्सहरूले कम्प्लेक्स फाइनेन्सियल प्रडक्ट बुझ्दैन र त्यसको रेलगार्डको रूपमा जुन यो रेटिङ एजेन्सिज जसले त्यो प्रडक्टकै रेट गरेको आधारमा पैसा कमाउँछ, यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि हुन्छ। र जब रेगुलेटर्सहरूले कम्प्लेक्स फाइनेन्सियल इन्स्ट्रुमेन्ट बुझ्दैन, मार्केटमा अन्नेसेसरी रिस्क जान्छ, टु मेनी ग्रिक्स हुन्छ, जसलाई कति कसरी प्राइस गर्ने र जुन लेभलमा ढिलो भइसक्छ त्यति बेला चाहिँ नि यो फाइनेन्सियल मार्केटले रियल मार्केटमा ठुलो इम्प्याक्ट पर्छ र यो राम्रो नियत हुँदाखेरि नै गाह्रो छ, रेगुलेटरी क्याप्चर भयो भने त बर्बाद हुन्छ, त्यसकारण त्यसमा पनि ध्यान दिनुपर्छ। त्यसपछि अर्को डेरिभेटिभ्स मार्केट, मैले स्वाप्स बनाउँथेँ, fixed to floating swaps, floating to fixed income swaps, FX स्वाप्सहरू, होइन, त्यसलाई डिरेक्टली इम्प्याक्ट गर्ने भनेको मौद्रिक नीतिले हो। एनआरबीले पोलिसी रेट, प्राइम रेट कति तोकिदिन्छ भनेर। यसपालिको मौद्रिक नीति सरकारले हस्तक्षेप गरेर एक हप्तापछि सर्यो। जब फाइनेन्सियल्ली, जब त्यो जसले गर्दा मार्केट नै मुभ हुने कुरा सरकारले जुन कुरा स्वायत्त हुनुपर्ने सरकारले हस्तक्षेप गर्छ भने त्यसमा लगानीकर्ताहरूको प्रोटेक्सन इन ट्रु सेन्स त हुँदै हुँदैन। यसमा इन्साइडर ट्रेडिङको मात्र होइन, यसमा पोलिसी करप्सनको पनि कुरा आउँछ र यो पोलिसी करप्सन चाहिँ नि एनआरबी जुन स्वायत्त निकाय हुनुपर्ने हो, उसले आफैले डिटर्मिन गर्नुपर्ने हो, उसलाई दिएको काम अनुसार, त्यसमा चाहिँ नि सरकारले हस्तक्षेप एक हप्ता म पढ्छु भनेर जुन पत्र पत्रिकामा आयो त्यो चाहिँ नि स्टप गर्नुपर्छ।
मान्य सदस्य, समय सकियो।
र यो जुन 72 घन्टाको अबको संशोधन आउँछ र यस्तो कम्प्लिकेटेडमा यो कर्मकाण्डी गरेको देखेर चाहिँ मलाई दुःखै लाग्यो। धन्यवाद।
तर कस्तो भन्दा अहिले बजार पहिलाभन्दा परिष्कृत पनि भएको छ, तर नेपाली धितो पत्र बजार जुन त्यो पहिला जस्तो पुरातन शैलीले चलिरहेकोबाट अहिले प्रविधियुक्त पनि हुँदै गएको छ, हैन। अहिले लगानीकर्ताहरूले पहिला जस्तो त्यो धद्दाहरूमा काम गर्न नपर्ने चुनौतीबाट पनि बाहिर आएको छ। तर यो पर्याप्त छैन। यो 21औं शताब्दी सापेक्ष चाहिँ अझै भएको छैन। त्यसमा अहिले यो सूचना प्रविधिका कुराहरूलाई अझ धेरै इन्कर्पोरेट गर्नुपर्ने, त्यसमा अझ धेरै चुनौतीहरू अझ पनि बाँकी छ। मलाई चिन्ता कहाँनिर लाग्छ भन्दा लगभग 68 लाख लगानीकर्ताहरूको लगानी त्यहाँ हुने भएकोले गर्दा यो पनि एउटा एकदमै संवेदनशील क्षेत्र नै हो नेपालको लगानीको लागि। त्यही भएर पनि यसलाई संवेदनशील बजार पनि भनिन्छ, किन यसमा उतार चढावहरू चाँडै हुने, लगानीकर्ताहरूले आश गरेर राखेको पैसा एकदम चाँडै नै गुमाउने, वर्षौँदेखिको जिन्दगीभरको पैसाहरू, हैन, यो सबै चिजको सुनिश्चितता पनि गर्न सक्नुपर्छ। यसलाई दोस्रो बजार पनि भनिन्छ। यसलाई दोस्रो बजार किन भनिन्छ भन्दा पहिलो बजार भने चाहिँ पहिले मान्छेले गर्ने कामहरूलाई लिन्छ, दोस्रो बजार भने चाहिँ दीर्घकालीन रूपमा केही कुराहरू लगानी गर्ने, भविष्यमा गएर आफ्ना बालबच्चाहरूको बिहे गर्नेदेखि लिएर अरू व्यवहारहरू पुरा गर्ने, पढाइको लागि पैसा जोहो गर्ने ठाउँको रूपमा पनि लिइन्छ यसलाई। तर अहिले मार्केट अझ परिष्कृत हुँदै जाँदाखेरि कस्तो भएको छ भन्दाखेरि यसमा मूलत दुई किसिमका लगानीकर्ताहरू देखिन्छन्। एउटा चाहिँ दीर्घकालीन लगानी गर्नेहरू, जसले चाहिँ त्यो पैसा राखेर 20औं वर्षसम्म त्यहाँ राखेर त्यसले नै हाम्रो अर्थतन्त्रलाई अलिकति बलियो पनि बनाउन मद्दत गर्दछ। र दोस्रो किसिमको लगानीकर्ता भने चाहिँ तत्काल त्यसका प्रतिफलहरू त्यसमा अध्ययनहरू गरेर त्यसका एनालाइसिसहरू गरेर कमाउने खालको छ, हैन। सो त्यसले गर्दा अब यो संशोधनमा आवश्यकता अनुसार आएको र आउनु पनि पर्छ, किन भन्दा कहिले पनि कानुन भनेको त्यो स्टेल भएर बस्दैन, त्यो परिष्कृत हुँदै जाने हिसाबले आउने हो। तर यसलाई हामीले अलिकता लगानीकर्ताहरू लास्टमा गएर सोझो लगानीकर्ताहरूको चाहिँ लगानीहरू धेरै डुबेको देखिन्छ, हैन। त्यसलाई अलिकता जोखिमको साक्षरताहरू पनि प्रदान गर्न सक्यो भनेदेखि, हैन, एउटा भनौँ बडापत्रहरू मार्फत अथवा अहिले त सूचना प्रविधिको जमानामा यस्ता एनालाइसिसहरू कसरी त्यो भ्रमको खेतीहरू हुने, किन यो दोस्रो बजार पनि अलिकति सिन्डिकेटहरू हाबी भएको भन्ने कुराहरू हामीले पाइरहेका हुन्छौँ। त्यस्ता कुसमाचारहरूलाई पनि प्रतिकार गर्न सक्ने खालको प्रणाली पनि यसमा हुनुपर्छ। प्राविधिक खालको सूचनाहरूले अझै बजारलाई दिगो बनाउँदै लान्छ, किन भन्दा त्यो कम सेयर सङ्ख्या भएको कम्पनीहरूमा चाहिँ एकदम धेरै प्लेहरू हुने भएकोले गर्दा लास्टमा जसले किन्ने त्यस्ता लगानीकर्ताहरू चाहिँ धेरै मारमा परेको पनि देखिन्छ, हैन। अर्को पार्ट भनेको के छ भन्दा सूचीकृत कम्पनीहरूले पनि वित्तीय नियमहरू पालन गरेको नगरेको प्रणाली पनि चाहिन्छ, किन कतिवटामा चाहिँ तपाईँको त्यो फेक खालको डकुमेन्ट्सहरू पनि प्रस्तुत गरेर कम्पनी नाफामा भएको देखाउने, लगानीकर्ताहरूलाई फसाउने खालका धेरै हामीले समाचारहरूदेखि लिएर धेरै सत्य तथ्यहरू पनि आएको छ।
तीनवटा छोटकरीमा सैद्धान्तिक पाटाहरूबारे आफ्नो राय राख्न चाहन्छु। पहिलो, यो नियामकीय निकायहरूलाई नीतिगत भ्रष्टाचारको अखडा नबनाउनको लागि हामीले के कस्ता गार्ड रेलहरू राख्दैछौँ भन्ने कुरा असाध्यै महत्त्वपूर्ण छ। यस मानेमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, स्वार्थ बाजिने केही प्रावधानहरू हटाउने गरेर ल्याइएको संशोधनको म स्वागत गर्न चाहन्छु। तर यसको मूल कुरा चाहिँ अध्यक्षहरू नै, बोर्डका अन्य सदस्यहरू नै पनि यो सोझो राजनीतिक प्रभाव पहुँचबाट जुन नियुक्ति गरिन्छ त्यसमा नै पुनरावलोकन गर्नुपर्ने हो कि भन्ने एउटा मत म चाहिँ यहाँ दर्ज गर्न चाहन्छु। सार्वजनिक संस्थानहरू पञ्चायतकालमा 64-65वटा थिए, पछि 40-45वटा रहे। एउटा अभ्यास आएको थियो 15-20 वर्ष अगाडि, सार्वजनिक यो संस्थानहरूको चाहिँ जीएम चाहिँ एउटा पारदर्शी, प्रतिस्पर्धात्मक, गैर राजनैतिक ढङ्गबाट नियुक्ति गर्ने जुन परिपाटी थियो, केही वर्ष चल्न चल्न खोज्यो, त्यो धराशायी भयो। त्यसैले यो नियामकीय नै सेबोन भयो, एनटिए टेलिकम अथोरिटी भयो, सिभिल एभिएसन भयो, अहिले जुन एकदम ठुला ठुला समस्या आइराखेका छन् नि, यसको मूल जरो नै हाम्रो यो महँगो भ्रष्ट राजनीतिक प्रणालीमा जुन अहिले ठुला ठुला पदको किनबेच हुने, लेनदेन हुने, पोलिसी करप्सन गर्ने यो रेगुलेटरी निकायहरूबाट र कन्स्ट्रक्सन ठेक्काहरूबाट पैसा असुलेर यो महँगो बोझिलो राजनीति, यो प्याट्रनेज बेस्ड पोलिटिक्स हामीले जुन सस्टेन गरिरहेका छौँ, यसको कहीँ न कहीँ कुनै न कुनै समयमा हामीले क्रमभङ्गता त गर्नै पर्ने हुन्छ। यसको सुरुवात सेभनबाटै पनि हामीले गर्नुपर्ने देखिन्छ। विगत 10 वर्षको जुन चलखेल छ, सेटिङ छ, सरकारै ढल्नेसम्मको चाहिँ विवादहरू यसमा आउने कुरा एकदमै महत्त्वपूर्ण हिसाबले हामीले चाहिँ लिनुपर्ने हुन्छ। यो पहिलो सैद्धान्तिक कुरा भयो। नियुक्ति बोर्डकै कम्पोजिसनको बारेमा। दोस्रो, नयाँ कुराहरू के आउँदैछन् यो संशोधित विधेयकमा? अब यो डेरिभेटिभ्सहरू मूल एसेट क्लास हुन्छ, यो स्टक बन्डबाट यसको मूल्यबाट डिराइभ गरिएका हैन, सेकेन्डरी मार्केटमा हामीले ट्रेड गर्ने कुराहरूलाई स्वाप्स, अप्सन, फ्युचर्स, यो फरवर्ड कन्ट्र्याक्ट्सहरूका कुराहरू असाध्यै जटिल छन्। 90 वर्ष अगाडि सेक्युरिटिज एक्सचेन्ज कमिसन आयो अमेरिकामा, अस्ति 15 वर्ष अगाडि झन्डै ग्लोबल फाइनेन्सियल क्राइसिस आयो। कारण यस्तैबाट नियामकीय निकायभन्दा बजार बढी जान्ने हुँदाखेरि, बजार बढी चलायमान हुँदाखेरि वा नियामकीय निकायहरूको क्षमता नहुँदाखेरि ग्लोबल फाइनेन्सियल क्राइसिसमा आयो यो सिडिओजहरू, क्रेडिट के अरे हाम्रो यो सिडिओ कोलाट्रलाइज डेट अब्लिगेसनहरूले गर्दाखेरि चाहिँ ठुलो समस्या आएको थियो र यसमा हाम्रो तालिम, क्षमता, नियत यो सबै कुराहरू जोडिएर आउँछन्। तेस्रो, विश्वव्यापी अभ्यासहरू नै यो सेक्युरिटी कमिसनहरूमा अथवा धितोपत्र बोर्डहरूको के हो भने पहिलो लगानीकर्ताहरूको संरक्षण गर्ने, दोस्रो यो वित्तीय नीति र बजारका नतिजाहरूलाई स्थिर र चुस्त, स्टेबल र एफिसियन्ट बनाउने हो, र तेस्रो चाहिँ क्यापिटल फर्मेसन नै हो, पुँजी सङ्ग्रह नै गर्ने हो। त्यस मानेमा यहाँ तीन चारवटा प्रावधानहरू जुन अर्थ समितिमा आउला, दफावार छलफलहरूमा हामी गर्ने नै छौँ। तर यो दफा 101 मा रहेको इन्साइडर ट्रेडिङ, इन्साइडर कर्नरिङ जस्ता कुराहरूमा दण्ड र जरिवानाको स्किम कति कसरी राख्ने भन्ने कुराहरू छन्। सेन्ट्रल डेपोजिटरी सर्भिसबाट जब लाइसेन्सहरू इस्यु गर्ने कुराहरू आउँछन्, यसलाई अक्सन गरेर पारदर्शी किसिमले गर्न सक्छौँ कि सक्दैनौँ, ती प्रावधानहरूमा हामीले हेर्नुपर्ने हुन्छ। र अन्तमा प्राइभेट इक्विटी र भेन्चर क्यापिटलहरूको जुन प्रावधान छ, यसमा अहिले एफडिआईबाट विदेशीहरू पनि काम गरिरहेका छन्, यसमा लेभल प्लेइङ फिल्ड चाहिन्छ। उनीहरूलाई चाहिँ हाम्रो लोकल नियामकीय निकायहरूमा दर्ता गर्न नपर्ने इत्यादि जुन प्रावधानहरू छन् त्यसलाई पनि हामीले एडजस्ट गर्नुपर्ने हुन्छ। अब बाँकी कुराहरू म समितिमा नै दफावार छलफलमा उठाउने नै छु। अहिले यही तीनटा कुरा चाहिँ मैले माननीय अर्थमन्त्रीजीको ध्यान आकृष्ट गर्न चाहेँ। हवस्, धन्यवाद।
सैद्धान्तिक छलफलमा भाग लिँदै गर्दा केही सैद्धान्तिक पक्षहरूका केही बहसहरू पनि छेड्न चाहन्छु। धितोपत्र बोर्डमा 8-9 महिनादेखि अध्यक्ष विहीन भएर बस्नु परेको छ। बोर्डले गर्ने कतिपय काम कर्तव्यहरू असरल्ल छन्। बजारले नयाँ गति लिन सुरु गरेको छ। नयाँ गति लिन सुरु गर्दै गर्दा बोर्डमा अध्यक्ष विहीन हुँदा, नियमनकारी निकायमा बोर्डको अध्यक्ष नहुँदा कस्तो मार पर्छ होला अर्थमन्त्रीज्यूलाई। सर्वप्रथम बोर्डमा अध्यक्षको नियुक्ति तुरुन्तै तत्काल 9 महिनासम्म नभए चिज तुरुन्तै गर्नु पर्यो। निष्पक्ष रूपमा सक्षम मान्छेलाई बोर्डको अध्यक्ष ल्याउनु पर्यो। अर्को विषय छ, 2075 सालमा म यसै क्षेत्रको, यो क्षेत्रको उत्थानका लागि यो क्षेत्र प्राकृतिक लयमा चलोस् भनेर आमरण अनसनसम्म बसेको थिएँ। तत्कालीन सरकारले 58 बुदाको मेरो स्वामित्व ग्रहण गरेको थियो। त्यो मध्येमा ब्रोकर मार्फत मार्जिन ल्यान्डिङ गर्ने व्यवस्थाको यो विधेयकमा आएको छ। यसको म स्वागत गर्न चाहन्छु। यसले लगानीकर्तालाई थप पक्का उत्साहित बनाउने नै छ। अर्थमन्त्रीज्यू अगाडि हुनुहुन्छ। आज अर्को एउटा सैद्धान्तिक बहस पनि म सदनमा प्रस्तुत गर्न चाहन्छु। हाम्रो जिडिपी र बजारको पुँजीकरणको बारेमा बजारमा अनावश्यक रूपमा टिक्का टिप्पणीहरू चल्ने गरेको छ। जिडिपी वरिपरि पुग्न हुँदैन पुँजीकरण भन्ने खालको तर्कहरू पनि प्रस्तुत हुन्छ। तर पुँजीकरणको सन्दर्भमा बजारमा कारोबार हुने रकमको मात्रै गणना गर्ने हो नि, त्यो गणना गर्ने हो भने 16-17 खर्ब मात्रै हो हाम्रो बजारको पुँजीकरण। अर्थमन्त्रीज्यू, तत्काल अर्थ मन्त्रालयले एउटा कार्यदल बनाएर नेप्से र धितोपत्र बोर्डलाई हाम्रो रियलको पुँजीकरण कति हो त्यो प्रस्तुत गर्नको लागि तत्काल एउटा कार्यदल पनि बनाउनु होला। हाम्रो बजारमा कारोबार हुने रकम मात्रै गणना हुनुपर्छ। यो बहस मैले आज अब यहाँ अर्थमन्त्रीज्यू हुँदा राखेँ। अर्को, बजारमा एउटा मास मनोविज्ञानले चल्छ, ती मास मनोविज्ञानले चल्ने ठाउँमा हामी नीति नियम बनाउने सांसदहरूका अभिव्यक्तिहरू पनि महत्त्वपूर्ण नै हुन्छन्। पुँजी बजार अघिल्लो महिना मात्रै करिब 4 अर्ब राजस्व अघिल्लो महिना यो क्षेत्रले योगदान गरेको छ। अनि यत्रो ठुलो दायरा छरिएर रहेको पुँजीहरू एकीकृत गरेर राष्ट्र निर्माणमा योगदान पुर्याउने क्षेत्र, राष्ट्रको लागि महत्त्वपूर्ण क्षेत्र, यो क्षेत्र चलायमान हुने बित्तिकै याद गर्नुहोला न्यु रोडमा भिड राम्रै लाग्न थालेको छ। यो क्षेत्र चलायमान हुने बित्तिकै रेस्टुरेन्टहरू राम्रोसँग चल्न थालेको छ। यो क्षेत्र चलायमान हुने बित्तिकै गाडीको बुकिङहरू राम्रै हुन्छ। तर यो क्षेत्रलाई प्राकृतिक लयमा चल्न दिनुपर्छ हामीले भनिरहँदा हाम्रा अभिव्यक्तिहरू चाहिँ कुन सेयर किन नकिन भनेर सदनमा भन्ने होइन कि जस्तो लाग्छ। मैले यो पनि धारणा आज राखेँ।
त्यसकारण सेयर बजारतिर पछि नलाग्नुहोस्। यदि सेयर बजारै बढाउने हो भने हरेक कम्पनीमा, त्यो सूचीकृत कम्पनीमा 51% सरकारको लगानी हुनुपर्छ, अनि मात्र जनता जोगिन्छ। नत्र यसले केही ठगहरूले पुँजी बजारको नाममा सम्पत्ति हात पार्छ। जस्तो उदाहरणको लागि गएको असार महिनामा यसको रकम कति छ पुँजी बजारको? 35 खर्ब। असारको मसान्तमा 35 खर्बको सेयर मूल्य बजार छ यसको मूल्य। साउन 31मा 47 खर्ब पुग्यो। कहाँबाट आयो? केही मान्छेहरूले भनेका छन् कालो धन भित्र पस्यो। कालो धनलाई रोक्नु पर्दैन, प्रवेश गराउने। कालो धन प्रवेश गरेपछि के हुन्छ? कालो बजार हुन्छ, कालो मान्छेहरू मोटाउँछ, स्वच्छ मान्छेहरूलाई दुखाउँछ। त्यसकारण अर्थमन्त्रीज्यूले यसलाई ध्यान दिनु पर्यो।